छ भनेको सायद अगाडि पो गइदिरहेको के। यो चाहिँ हाम्रो अहिले ग्वार्कोको नयाँ फ्लाइओभर। यिनीहरूलाई चाहिँ मैले है 2 घन्टादेखि कुरेको है, आएको म सबैभन्दा पहिला आएको। कुर्दा कुर्दा हैरान। अब एकजना साथी चाहिँ आउनु बाँकी छ and then will go from here. कहाँ जाँदैछौ चाहिँ अहिले भन्दिनँ ल। यस्तो भयो, यसरी हामी आउँदै थियौँ, उ त्यो अर्को साइडबाट आएको भए म के पनि हुन्थेन। म गफ गफमा उतातिर छिरेँ, त्यस पछाडि अड्कियो।
अनि त्यही खाल्डोमा छिर्नु भयो क्या।
Okay guys, look at the view. अब हामी चाहिँ एकछिन चिया खाएर जान्छौँ मकवानपुर लटेरमेश्वर महादेव। यहाँ फेरि बाटोमा पहिरो गएर डोजरले बाटो समाउँदै रहेछ।
के आउँदा आउँदा हावाले
अनि क्या
कोटेश्वरमै भने।
कोटेश्वरमा क्याब हावाले उडायो अरे थेप्चीको।
कस्तो बिजोग।
हामी चाहिँ आउँछ आइयो, कस्तो लागिरहेको छ। अयो लास्टको उकालोले त लास्टै दुःख थियो, अरू सबैसँग राम्रोसँग आइरहेको थियो। डियो चढ्यो, बुलेट चढ्छ कि चढ्दैन भन्ने कुरो छ अब यहाँ।
जिम गरे त मतलबै भएन नि।
धन्द दिपकले गएर चाहिँ लिएर आयो, नत्र नआउने रहेछ।
ए अहिलेको जोडी पनि आइसकेको छ त यहाँ।
अहिले चाहिँ हामी तल स्कुटर बाइकहरू राखेर हाइकिङ गर्ने ठाउँबाट चाहिँ हामी हिँड्दैछौँ अहिले। अहिले माथि पनि जाँदो रहेछ, जान त मेरो चाहिँ जान्थ्यो, अर्को थाहा थिएन मलाई, मेरो त स्योर जान्थ्यो।
मेरो पनि जान्थ्यो, मेरो त 200%।
किनभने यस्तो हो नि त, म मान्छे हलुङ्गो अनि स्कुटर डियो भनेको त डियो भइहाल्यो नि त फेरि होइन।
हो हजुरको त 300%। अझ मान्छे उनीहरूले लानुहुन्थ्यो।
सो उसलाई त म उडाइ उडाइ ल्यान्छु भनेको घरिघरि चाहिँ बसिरहेको रहेछ।
म झरिसकेको थिएँ नि त।
मलाई अस्ति गोसाइकुण्डमा जाँदा त्यस्तै
एकैछिनको हिँडाइपछि हामी महादेव कुण्डको चिसो पानीले मुखसुख धोएर पानी पिएर त्यहाँबाट फेरि निस्क्यौँ अगाडि। अहिले चाहिँ थोरै थोरै पानी पर्न सुरु भयो शीत सँगसँगै। I hope योभन्दा ठुलो चाहिँ पानी नपरोस्, नत्र हाम्रो बिजोग हुनेवाला छ आज, होइन त? योभन्दा ठुलो पानी पऱ्यो भने चाहिँ बिजोग हुनेवाला छ। तर भन्दा भन्दै झन् पानी त ठुलो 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 हुँदै गइरहेको छ यार। पानी पर्दा पर्दै अलिकति बढी नै पऱ्यो जस्तो फिल भयो। सो अहिले चाहिँ हामी रेनकोटको बन्दोबस्तको साथ आएको थियौँ, सो लगाएर हिँडिरहेछौँ। हँ के ल हाल यहाँ
यो हाल्नु पऱ्यो
हाल्नु
कस्तो त्यो टोपी पनि लगाएको त ट्याक्कै त्यो जोगी जस्तो देखेछ हो मान्छेलाई पहेँलो। हेर्नुहोस् त साथीहरू, साथीहरू हेर्नुहोस् त उहाँलाई।
यता त डमरू भएन कि है।
हो ल
फोन हाल्नु हुन्छ नि।
हाम्रो ग्रुपबाट चाहिँ को नुहाइ गर्न आएको थियो पक्कै पनि। सो भगवान्ले माथिबाटै पानी पारेर सबलाई नुहाइदिने प्लान बनाउनु भयो। हामी जादु अगाडि चाहिँ जादु रेनी हन्।
यिनीहरू कतिचोटि गयो।
बाइक लिएर गयो नि त हुन्छ होइन।
जुका जुकी डराउने मान्छे बाटोभरि जुका हेर्दै हिँडेछ। कति ढिलो हिँडेको, अलि छिटो हिँड न हौ। मनुजी हिँड्दै हुनुहुन्छ अगाडि, म चाहिँ पछाडि छु। अहिले वेदर यस्तै छ, जे भए पनि नखुलेको भए पनि रमाइलो त रमाइलो देखिरहेछ बाटोहरू। ल ल एउटा डान्स पनि ल।
ए ले ल टु डान्स ले ले।
वेल यो ट्रिप चाहिँ हामीले 2-3 हप्ता अगाडिदेखि नै प्लान गरिरहेको थियौँ, कहिले के भएर क्यान्सल भइरहेको थियो, कहिले के भएर। So but finally we are here. निकै नै रमाइलो लागिरहेछ। घाम पनि खायौँ, पानी पनि खायौँ, धुलो खायौँ, हिलो खायौँ, सँगसँगै जुकाले पनि खायो। म चाहिँ पछाडि पछाडि टोलीहरू सबैजना अगाडि पुगिसकेँ। लास्टमा म नै छु। त्यो खर्करीवाला त्यो जुन फलामको बार थियो नि, त्यो वाला चाहिँ कटेर हामी अलिकति अगाडि आइपुग्यौँ। यहाँबाट अलिकति मात्रै माथि छ अब मन्दिर आइपुग्नुलाई चाहिँ। So we'll be there soon.
फाइनली हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। यो मन्दिर अगाडिको घन्टी, अनि योभन्दा माथि पनि जाने एउटा ठाउँ चाहिँ रहेछ जहाँ चाहिँ ठुलो त्रिशूल राखिएको छ, त्यसलाई चाहिँ महादेवजीको सर भनेर पूजित रहेछ। अनि यहाँको माताजीले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँ माथि चाहिँ नजानु होला, माथि म आफै त जाँदिनँ, तपाईँहरू पनि नजानु होला, अरू मान्छेहरू त लाई भन्दा भन्दा पनि गइरहेको हुन्छन्, तपाईँहरू चाहिँ नजानु, किन पाप बोक्ने हो र भन्ने जस्तो कुरा भयो। त्यसपछि हामी त्यहाँबाट दर्शन गरेर फर्कियौँ। हामी त अब लाग्यौँ यहाँबाट,
म इन्तजारमा छु।
हामी त गयौँ अब यहाँबाट।
कब September I.
Congratulation for getting visa.
अब त उठ्छु म।